कुराहरू हामीले भोग्नुपर्ने देखिन्छ। जस्तो हाम्रो देशमा त गाँजा स्वतन्त्रै थियो, त्यसले खास खराब केही भएका थिएन। तर अहिले अमेरिकाबाट आउने गाँजा त्यो अहिले लुकीचोरी आएको छ, तर अरबौँ डलरको हुन्छ त्यो पछि खुला गरिदियो भने। खुला गर्नुपर्छ भन्नेहरू पनि त्यत्तिकै भित्रभित्र काम गर्दैछ, हामीले कहिले पनि नचिताएको। अब नेपालमा स्वतन्त्र रूपले गाँजा हुने ठाउँमा अब विदेशको गाँजा आएपछि हाम्रो स्थिति के होला? त्यसकारण कुनै पनि देशसँग सम्झौता गर्नु पऱ्यो भने या त्यसको परिणाम के होला भन्ने कुरा हामीले बुझेनौँ भने समस्याहरू हुने छ।